अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
श्री गणेशाय नमः। श्री सरस्वताय नमः। श्री सद्गुरुदेवाय नमः। आह्लादिनी अन्तरङ्गं परम ज्योति स्वरूपिणी तत्त्वाहम् आत्मदृष्टि देवी श्री स्वस्थानी नमस्तुत्य। श्री स्वस्थानी नमस्तुत्य। परम पिता परमात्माको वन्दना, सद्गुरुदेवको वन्दना, धारा रानीलाई शीघ्र स्वास्थ्य लाभको कामना लगायत सम्पूर्ण कल्की नेपाल सरकारका मन्त्रीमण्डल, कल्की नेपाली सेना, कल्की नेपाल सरकारका गुरुमण्डल, न्याय विभाग तथा सम्पूर्ण निकाय, उपस्थित सज्जनवृन्द तथा कल्की मिडिया ग्रुपद्वारा हामीलाई प्रत्यक्ष अवलोकन गर्दै हाम्रा वाणी श्रवण गर्ने सबैमा एकसाथ आशीर्वाद। जय नेपाल। आमेन। आज म तपाईलाई सुनाउँछु साधनाको यथार्थ अनुभव। धेरैले धेरै दिग्भ्रम र परिस्थितिलाई सोध्ने गर्छन्। आउनुहोस्, साधनामा तीन प्रकारका शक्ति हुन्छन्। आज म त्यो तीन प्रकारका शक्ति र त्यसलाई मैले कसरी महसुस र अनुभूति गरेँ र कुण्ठित अवस्था, अकुण्ठित अवस्था, आह्लादित अवस्था र उग्र अवस्थाको विषयमा पूर्ण रूपमा हामी चर्चा गर्छौँ। आउनुहोस्, चर्चा सुरु हुन्छ यहाँबाट। मैले साधना अर्थात् मेरो शरीरले साधना 65 सालदेखि नै गर्न खोज्यो। 69 सालदेखि नै म शरीरमा भगवानको रूपमा प्रवेश हुन थालेँ र निर्देशन र ध्यानको अभ्यास गराउँथे। कहिलेकाहीँ राजकुमारहरूले शरीरलाई दिव्य खीरहरू खुवाउने गर्थे। श्रीमद् भागवत ज्ञान महापुराणहरू प्रत्यक्ष पढाउने गर्थे। त्यो अवस्थामा शरीर दिव्य ध्यानस्थ अवस्थामा हुन्थ्यो। पहिला दिव्य ज्योतिको दर्शन गर्थ्यो। त्यो दिव्य ज्योतिद्वारा सानो बाल गोपाल हुँदै दिव्य पायसको स्वाद ग्रहण गर्दै पुस्तक देख्थ्यो। सोही पुस्तकबाट ऊ भागवत घोक्थ्यो र अन्ततोगत्वा जनै पूर्णिमादेखि कृष्णाष्टमीमा श्रीमद् भागवत वाचन कार्य हुन्थ्यो। 70 सालदेखि लगभग 78-79 सालसम्म नै श्रीमद् भागवत कथा वाचन कार्य जारी नै रहिरह्यो। आफ्नै गृहभूमिबाट सुरु गरेको श्रीमद् भागवत कथा वाचन अन्ततोगत्वा म आफ्नै पूर्णत्व अधिकार प्राप्त गरेर सोलुखुम्बुमा गएर प्राकृतिक ब्रह्म महायज्ञको माध्यमद्वारा श्रीमद् भागवतलाई अन्त्य गरेको थिएँ। मलाई याद छ त्यो दिव्य भागवत वाचन गर्दाको परिस्थिति र अनुभव। जब ध्यानमा बसिन्थ्यो, आँखाभरि अक्षर आउँथ्यो र अर्थ पनि आफै फुर्थ्यो। त्यो भावले परिसिद्ध ती कथा वाचनहरू आफै गरिन्थ्यो। आखिर आफ्नो लीलालाई आफैले व्याख्या गर्न के नै कठिन थियो र, तर कथा मजाले गरिन्थ्यो। कथा पढ्दा वा कुनै पनि मन्त्र स्तोत्र देख्दा पहिला आँखाभरि कसैलाई पहेँलो, निलो, सेतो आउने गर्छ। सबभन्दा उच्च कोटिको ज्योति सेतो मानिन्छ। निलो आयो भने शङ्का गर्नुहोस्, कतै काङ्ग्रेसतिरबाट पनि नील ज्योतिबाट मन्त्र आउन सक्छ। त्यसैले नील ज्योतिबाट आएपछि त्यसलाई धेरै कुराहरूमा ख्याल गरेर मात्रै मन्त्र वाचन गर्नुपर्ने हुन्छ। पहेँलो पनि उत्तमदायक मानिन्छ। सेतो पूर्ण कञ्चन झैँ पवित्र हो, जो वास्तविक ऊर्जाबाट केन्द्रित हुन्छ। रातोबाट उग्र ऊर्जा हुन्छ, कालो ज्योतिबाट ज्ञान होइन, दैव्य पक्षलाई धेरै दुःख हुन्छ। आउँछन् मलाई पनि साधना गर्दा, भगवान तपाईँ कृष्ण हो, हामी तपाईँलाई चिन्दछौँ, हामी फलानु सिद्धि भन्नुहोस्, तपाईँलाई हामी वायुमा उडाएर फलानु ठाउँमा लैदिन तयार छौँ। तर मैले भन्छु होइन, मलाई कसैले केही गर्नु पर्दैन, मलाई अवरोध नगरिदिए पुग्छ। म त्यो भन्दै अगाडि बढ्ने गर्थेँ। 70 सालतिर हो, एक दिव्य आत्मालाई मैले भेटेँ। मेरो लागि त्यो दिव्य ऊर्जाशील थियो जो मेरो शरीरले सपनामा देखेको थियो। जो सपनामा देखेको व्यक्ति सिद्ध पुरुष हुन् कि होइनन्, उनले भगवान भन्दै मलाई आह्वान गरेर सोध्यो। मैले आँखा बन्द गरेर भने, त्यो सिद्ध पुरुष हो, ऊ अवश्य आउनेछ। त्यो सिद्ध पुरुषले भनेछ, म तँलाई 5 दिनभित्र मेरी चेली पठाउनेछु, त्यसको माध्यमबाट त जोडिनुपर्छ। उसलाई महायोग कृपा गरेछ। उसले त्यो सञ्चालन गर्न सकेन। जब बिमारी आई, म शरीरमा प्रवेश गरेँ, महायोग घटित क्रिया गराइदिएँ र दिन प्रतिदिन उनको र हाम्रो सम्बन्ध वृद्धि हुँदै गयो। मैले कृष्णदासलाई त्यति उच्चतम स्थानमा दिइनँ, तर पनि कता कता झुकाव हुँदै गयो। कृष्ण अष्टमीको श्रीमद् भागवत भव्यताका साथ सम्पन्न गरियो, साधना सिद्ध गरियो। 70 सालको साधनाको अनुभव थोरै सुनाऊ। 70 साल हरेक वर्ष झैँ कीर्तन गर्दै कीर्तनमा रगमगाएर साधकहरूद्वारा मधुर धुनमा साधनामा हराउने हरेक कृष्ण अष्टमीको नित्य कर्म मध्येमा एक पर्दथ्यो मेरो। जब पञ्चामृत स्नान गरेर म आसनमा बस्थेँ, दिव्य दुबुको माला लगाएको हुन्थेँ र यस दिव्य शरीरमा म प्रवेश गर्थेँ। ज्योतिमय संसार त्यो दिव्य उज्यालोमा हराउँदै गर्थे। चिदानन्दको दिव्य ज्योति दिन्थे र अमृत बाणीहरू प्रवाह गर्ने गर्थे। फागुन ताका हो, एक माघ ताका हो, वसन्त पञ्चमी ताका हो, एक दिन यस्तो घटना घट्यो। त्यही जन्मस्थान नजिकै कतै नाग भगवानको स्थापित भएको रहेछ। त्यहाँ मेरो पाइला पुग्यो। त्यहाँ मैले दिव्य दर्शन भेटेँ। त्यति बेला शरीरमा मनै प्रवेश गरेर भनिदिएँ, यहाँ शिवजीको शिरमा प्रवेश गर्ने शान्तिका नाग छन्। यहाँ नागले शिवजीको आराधना गर्न आएका हुन्। यहाँ शिवजीको नाग स्थान रहनुपर्छ। 217 भन्दा बढी काम्ने माताजीहरूसँग सत्सङ्ग रह्यो, तर कोही पनि सत्यको मार्गमा हिँडेको त्यस्तो गहिरो अनुभूत भएन। एकजना पूर्वजन्मको व्यक्ति भेटे, जो व्यक्ति दिव्य ऊर्जाशील हुनुहुन्थ्यो। म कोही व्यक्तिहरूसँग गफिँदै थिएँ, प्यास लाग्यो। म शरीरमा प्रवेश गरिसकेको थिएँ। पानी प्यास मेटाउन जाँदा एकजना व्यक्ति भेटे। मेरो पानी प्यास रोकियो। उहाँले मलाई भाइ सम्बोधन गर्नुभयो। मैले दिदी भने, जसको नाम हाल नागिन भनी भनिन्छ। त्यो दिदी दिव्य ऊर्जाशील तेजवान लाग्थ्यो। त्यो दिदीसँगको मेरो सम्बन्ध केही समय एकदम निकट रह्यो। जन्म जन्मको दिव्य बोध भयो। उहाँलाई भेटेपछि अझ साधनामा जान, केही सत्य यथार्थ खोज्न मलाई धेरै प्रेरित भयो। कता कता शङ्का लाग्थ्यो, सत्य के हो, असत्य के हो। म आफै वा मेरो शरीर पनि यसमा दुविधा पर्थ्यो, अपनाइरहेको बाटो ठिक छैन भन्ने कुरामा। मसान तन्त्रिकहरूको विरोधमा खुलेर आवाज उठाउने पहिलेदेखिको नराम्रो बानी, त्यसैले प्रहार पनि खुबै भोग्नु पर्थ्यो। आफ्नैबाट पनि कहिले कस्तो बेलामा रटिएर प्रहार आउँछ भन्ने कुरा कल्पना गर्न सकिँदैन। आफ्नै भन्नाले जसको परिचय दिन सकिँदैन। एकदम निकटतम व्यक्तिद्वारा आएको प्रहार सहन गर्दाका छेड धेरै कष्ट हुन्थ्यो। एक दिन एक वैष्णव गुरुसँग भेट भयो। ती गुरुको नाम कृष्णदास थियो। उनले भने, म तिमीलाई साधना सिकाउँछु, पहिला तिमीले PhD गर्नुपर्छ, इन्डिया गएर पढ्नुपर्छ। मैले भने, इन्डिया गएर नपढ्ने। उनले भने, पढ्नुपर्छ। भगवान कृष्णको सन्दीपनी, रामको विश्वामित्र वशिष्ठ सबैका गुरु थिए, के तिमीलाई गुरु चाहिँदैन? मैले भने, गुरु चाहिन्छ, यदि हजुर हो भने चाहिन्छ, नत्र चाहिँदैन।
उसले भन्यो, म तिम्रो लागि योग्य नहुन सक्छु, मभन्दा पनि अझ सिद्ध पुरुष भेटाइदिन्छु। 1.5 घन्टाको लामो वार्तालाप भयो। मैले भनिदिएँ, अर्थात् मेरो शरीरले भन्यो, भगवानलाई सोध्छु। इन्डिया जाने कुरामा मैले अनुमति दिइनँ, किनकि इन्डिया जाने भन्ने बित्तिकै मेरो मुटु चिसो भयो। त्यसपछि म आफै शरीरमा प्रवेश गरेर फोन गरेँ, गुरुदेव म इन्डिया जाँदिनँ, मलाई भगवत आज्ञा भएन, मलाई हजुरसँगै बस्ने र हजुरले जे खानुहुन्छ त्यही खाने आज्ञा छ। त्यसो भए आओ। जब म महाकुम्भको मेलामा भयङ्कर प्रचार गर्दै पिताजीलाई लिएर शरीरमा आफै प्रवेश गरेर गएँ, जब कृष्णदासको बानी बेहोराले मेरो मन चिसो पस्यो, उहाँ कड्किँदै रिसाउनु भयो। त्यसपछि म अभिमानी भएर त्यहाँबाट फर्किएँ। सायद त्यो अभिमान समयअनुसार जायज थियो। त्यसपछि रामनवमीको उत्सवमा म व्रत बसेँ। व्रत बस्दै जाँदा मैले ध्यानमा निला निला ज्योति हुँदै सेता ज्योतिसम्म प्रवेश गरेँ। ती ज्योतिबाट विभिन्न देवी देवता, वीर मसान सबै देख्न थाले। देवी देवताको मात्रै कुरा सुन्ने, वीर मसानलाई बाहिर पठाउने मेरो काम रह्यो। एक दिन म सुतिरहेको थिएँ, आँखाभरि एक दिव्य प्रकाश आयो, जहाँ 3 प्रकारका गुरुहरू आएर भने, कृष्णदाससँग तिमीले टकराव गरेको हो भने आजबाट तिमीले खराउ धारण गर्नुपर्छ। मैले भने, कसरी खराउ धारण गर्नु? उसले भन्यो, अर्थात् त्यो ऊर्जाले भन्यो, जसरी पनि धारण गर, किन तिमीले कृष्णदाससँग टकराव गर्यौ? मैले हुन्छ भने। म बेसरी रोएँ, चिच्चाएँ। रुँदा रुँदै ज्योति ऊर्जा शरीरभरि प्रवाह भइरहेको गहिरो अनुभूत भयो। यमनाथ पौडेल, जसले मलाई साधनामा सान्त्वना दिए जस्तो फिल भयो, लगेर थालको आँसु बगाउँदा निकै जम्मा भएको रहेछ। मैले पादुका लाउन सुरु गरेँ। धेरै सङ्घर्षहरू यात्रा सुरु भए। म कथा सुन्न, प्रवचन सुन्न जाने गर्थेँ कि मैले भनेको कथा र गुरुहरूले भनेको कथा कति मिल्छन् भन्ने विषयमा मलाई जिज्ञासा थियो। म जाने गर्थेँ, अर्थात् मेरो शरीर जाने गर्थ्यो। जहाँ त्यही म अपमानित हुनुपर्थ्यो, निन्दित हुनुपर्थ्यो, मैले सहन्थेँ। एक ईश्वर कृष्ण महाराज थिए। मैले लेखेको ज्ञानको महिमा उनले राखे र भने, म यो पुस्तक छपाउनेछु, हजुरको नाम राखेर नागरिकताको फोटोकपी, फोटो सबै राखे। आउनुहोस् त्यो पुस्तकको थोरै चर्चा गरौँ। त्यो पुस्तक मैले अक्षरा ब्रह्ममा गएर लेखेको रहेछु। पहिला मलाई थाहा थिएन यस जन्ममा अक्षरा ब्रह्म के हो, तेज ब्रह्म के हो। जब मैले अक्षर देखेँ, एकजना भक्तलाई लेख्न लगाएँ। त्यहाँ गुरु शिष्यको संवाद थियो। सायद त्यो कुनै युगमा कुनै शिष्यले कुनै गुरुलाई सोधिरहेको थियो। मैले नाम प्रष्ट पाइनँ। त्यहाँ मैले गुरुलाई सोधेको 3 अध्याय 7 अध्यायका 7 प्रकारका ज्ञानहरू थिए। परमात्माले सृष्टि रच्नुको कारण, कार्यक्षेत्रहरू सबै उल्लेखित थिए। तर ती ज्ञान केही त्रुटिपूर्ण थिए, केही अधुरा पनि थिए। जे होस्, ती ज्ञान आखिर चोरी भएर छाड्यो। अन्याय न्याय सबै सहन थाले। मैले जीवनको भोगाइहरूमा एकजना सन्तद्वारा राम्रो गाइड पाएँ, पद्मनाभाचार्य स्वामी। उहाँ वैष्णव हो, तर अभिमान कति पनि थिएन उहाँमा। मलाई वैष्णव हुनुपर्छ भन्ने कहिले पहल पनि गरिबक्सेन। उहाँले भन्नुभयो, सत्य जान्नु छ भने तपाईँ आइडिया दिनुभयो, तपाईँ के हो सत्य भन्नुहोस्, कृष्ण पाउँदा पनि त्यसलाई नस्वीकार्नुहोस्, जे सत्य हो उसले जे भन्छ त्यही कुरा मान्नुहोस्। मैले भने, हस् स्वामीजी, यदि त्यो सत्य ऊर्जाले तपाईँलाई गुरु बना भन्ने मान्यो भने यस शिष्यलाई योग्य सम्झी मलाई चेलो स्वीकार्नु। उसले भन्यो, हजुर मेरो गुरु, हजुर मेरो शिष्य बन्नुहुन्छ या हुन्न त्यो मलाई थाहा छैन महात्माजी, तर हजुर सूरदास हो, हजुर निष्पक्ष हो, यथार्थ ज्ञान अवश्य हजुरले बोध गर्न सक्नुहुन्छ। मैले भने, गुरुदेवको आज्ञा शिरोधार्य। म त्यहाँबाट बिदा भएँ। मैले गुरु पूर्णिमादेखि कृष्ण अष्टमीसम्म एक छाक फल मात्रै लिएर एउटा दिव्य अभ्यास गर्ने निर्णय गरेँ। अभ्यास गर्दै जाँदा ईश्वर के हो भन्ने कुरा खोजी गर्दै गएँ। निलो ज्योति, कालो ज्योति आउन थाल्यो। वीरहरू, दारा पालेका व्यक्ति आएर भने, हाम्रो पूजा गर, हामी हौ ईश्वर, हाम्रो पूजा गर, हामी हौ ईश्वर। मैले रोक्दै भने, होइनौ तिमीहरू, शिव, गणेश, दुर्गा, काली, सरस्वती इत्यादि गाए। कृष्ण अष्टमीको एक हप्ता अगाडि श्री कृष्णको अर्थात् स्वयं स्वरूपको दर्शन भयो। मैले भने, यदि म नै सत्य हो भने मभन्दा माथि के छ? मलाई किन त्यो दर्शनमा त्यो भन्न आयो, आज मात्रै महसुस छ त्यो कुरा। त्यसपछि कृष्ण अष्टमीको राति आँखा बन्द थियो। 20 मिनटसम्म मैले पूर्ण दर्शन पाएँ। आकाशमा हजार सूर्य उदाइरहेका थिए। सबैको अनुहार हेरे, जन्म दिने माता पिताको दर्शन गरे। म पुलकित रहे। ईश्वर रहेछ। ईश्वरको नाम के हो? चिदानन्द, सच्चिदानन्द स्वरूपम एक ईश्वर। त्यो वाणी गुन्जियो। त्यसपछि त्यो वाणी मलाई करिब करिब 20 मिनट 17 सेकेन्डसम्म गुन्जायमान भयो। त्यसपछि दिव्य अमृत वाणीसँगै मैले आफ्ना वाणी विराम गरेँ। साधनाको अर्को अनुभव सिद्धिविनायक गणेश धाममा थिएँ। म सुतिरहेको थिएँ, ढोका लगाएको हुन्थे, तर मेरो सिरानीमा सर्प आएर सुत्ने गर्थ्यो। केही गरुङ्गा चिजहरूले मेरो खुट्टा थिचिदिने गर्थे र मैले सोध्थेँ, तिमीहरू को हौ? उनीहरू भन्थे, हामी देवसेना हौ। किन आइरहेको? हामीलाई राजकुमारको हुकुम छ कि यस शरीरलाई थिचिदिएर मालिस गरिदेऊ, राजाको शरीर हो। म दङ पर्थेँ, कहिले कुकुरको स्वरूपमा, कहिले गाईको स्वरूपमा, कहिले मानवकै स्वरूपमा फरक फरक व्यक्तिहरू प्रत्यक्ष मलाई चरण सेवा गरिराख्थे। त्यस दिन, त्यस सालको कृष्ण अष्टमीमा कृष्ण महाअर्चन पूजा गरियो। पहिलो पटक कृष्ण महाअर्चन पूजालाई विधिवत रूपमा हामीले आचार्य श्री भोजराज प्याकुरेलद्वारा सङ्कल्प गराइयो। 61,000 दीप प्रज्वलन पनि गरियो। त्यो दिव्य दीप प्रज्वलनसँगै मेरी माताजीको आशीर्वाद लिएर दिव्य आसनमा बसेर साधनामा जाँदा मलाई दिव्य दिव्य तेजाङ्गी ऊर्जाको फिल भयो। त्यो दिव्य ऊर्जाद्वारा म पुलकित रहे र आनन्दित रहे। नाद त्यहाँदेखि खुल्न थाल्यो कि जब जब मेरो शरीरमा कसैले पूजा गरे जस्तो, कसैले केही मन्त्र पढे जस्तोको नाद खुल्यो। नाद खुल्दा पहिला झाइँकुरी खुल्यो, जल खुल्यो, बंसी खुल्यो, अनि पियानो खुल्यो, हार्मोनियम खुल्यो, ताम्पुरा खुल्यो, पियानोको आवाजहरू आए, सितार खुल्यो, गिटार खुल्यो, जति पनि ब्रह्माण्डमा गुन्जिरहेका आवाजहरू छन् सबै खुले। केही नकारात्मकहरू खुल्थे। त्यसपछि त्यसलाई काट्न मैले दिव्य निर्देशन बमोजिम नकारात्मक नादहरूलाई काट्थेँ। नकारात्मक नाद खुल्दा झ्याउ झ्याउ गरेर बाधा गर्ने रहेछ अनि सकारात्मक नाद खुल्दा बडो आनन्द हुँदो रहेछ। ब्रह्मनाद एकदम आवाज के जस्तो हो, नछुट्टिने। त्यो नाद सुन्दा सुन्दा ज्योतिमा हराइने, त्यो दिव्य तेजमा हराइने, परम सत्यतामा हराइने पो हुँदो रहेछ। त्यो शक्तिको दिव्य उपवासले मलाई पुलकित गरायो। अर्को मेरो कलियुगमा धेरै अभिमानपूर्वको व्रत ठिक छैन भन्ने अनुभव सुनाउँछु। मैले 9 रात 9 दिनसम्म पानी नखाने निर्णय गरेँ। त्यसपछि चण्डीको सङ्कल्प गरेँ। दिनको एक आवृत्ति चण्डी पुरा हुन्थ्यो। जस्तै हामीले कवास, अर्गल, किलक लगाइसकेपछि पूर्णत रूपमा चण्डी पढेर कुन्दिका स्तोत्रद्वारा लक गर्ने गर्थ्यौँ। मलाई थाहा थिएन कुन्दिका स्तोत्र त्यति पावरफुल हुन्छ। हो, त्यो अहिले हाल दैत्यको पक्षमा छ, तर त्यति पावरफुल फिल मैले गरेकै थिइनँ। जब म चण्डी पढ्थेँ एकदम टाठिन्थेँ, भजन कीर्तन पनि गाउँथेँ। 72 घन्टा त जेनतेन अडिएँ, तर एक्कासी म ढलेछु। होसमा आउँदा मुखमा पानी पानी पर्यो। त्यो गुलियो थियो, आनन्दित थियो र मैले भने अब आइन्दा म पनि गर्दिनँ र कसैलाई पनि कलियुगमा कष्ट व्रत गर्न दिने छैन। मैले देवीसँग सादर प्रणाम गरेँ, ढोग गरेँ, टाउको ठोके र माफी मागे। देवी रोएको आवाज भयो, मैले हो तिमीलाई चेष्टा दिएको, मलाई भक्तले कष्ट गरेको मन पर्दैन, हजुर यसरी कष्ट नगर, त्यस्तो अनुभूत भयो। त्यसपछि म पूर्ण रूपमा जल नरिकेलहरू ग्रहण गरेर बस्ने निर्णय गरेँ। व्यास गुफाको साधना लौकिक अथवा अलौकिक साधना हुन पाएन, साधनाको माहौल थिएन। म मृत्यु अवस्थामा मेरो शरीर हिँडिरहेको थियो। सायद गोविन्द बाबाले मलाई देख्नुभयो, बोलाउनु भयो, मेरै तस्बिर देख्नुभयो र मेरो पुरानो नामले बोलाउनु भयो। मर्न जान पाइँदैन, आउनुहोस् यथार्थ बोध गराउँछु। उहाँले मलाई साधनाको मार्गचित्र दिनुभयो। पत्याउँदै वा नपत्याउँदै उहाँको मार्गचित्रलाई पालना गरे र कार्य सिद्ध गर्दै गए। 73मा मैले दिव्य अवस्थामा श्री सिद्ध बाबाको आश्रममा गए, दीक्षा लिएर 15 दिनको साधना गर्ने अवसर प्राप्त गरे। 15 दिनमा मैले सम्मोहन साधनाको गहिरो अनुभव गरेँ। जब म सेतो ज्योति देखिरहेको थिएँ, सिद्ध बाबा आए र भने, बाबु कस्तो ज्योति देखेका छस्? मैले सेतो देखेँ। सेतै भने, खुर्क पहेँलो भन्। मैले सेतो भने, पहेँलो भन्। अनि मैले सेतै देखिरहेको छु गुरुदेव। अनि उनले बिस्तारै मेरो निधार सुमसुमाए, पहेँलो देखेँ। अनि मैले भने पहेँलो देखेँ, त्यसैलाई हेर। मैले खिच्न थालेँ, गुरुदेवले नखिच भन्नुभयो। अनि मैले साधना गरेँ। गुरुदेवले भन्नुभयो, बाबु तैँले शक्तिपात गर्ने काम गर्दै नगर। एकान्तमा बोलाएर भन्नुभयो, बाबु तैँले शक्तिपात गर्ने काम गर्दै नगर, यदि तैँले शक्तिपात गरिस् भने मेरो जेलको यात्रा हुनेछ। म झस्किएँ। मैले आफ्नो शक्तिको प्रभाव देखाएर मेरा श्रद्धेय गुरुदेवलाई जेलमा पठाउनु त अन्याय पो हुन्छ। मेरो मन चसङ्ग भयो। तारक दीक्षा लिख्ने निर्णय गरेँ। म लाग्दै नलाग्ने, लागेपछि पूर्ण लाग्ने, श्रद्धा त्यति धेरै, विश्वास अटल त्यति धेरै थियो। मेरो अन्तरङ्ग शक्तिद्वारा म आफै र मेरो शरीरको शक्ति दुवै लाग्न थाल्यो। शरीरको शक्ति सन्यासीको खोल ओढ्न तयार थियो, म थिइनँ। जब त सन्यासी तारक लिन सक्छस्, उसले हुन्छ भन्न खोज्दै थियो। मैले एट्याक गरेँ, भनिदिएँ, गुरुदेव म त आँखा देख्दिनँ, एउटी स्त्री मैले विवाह गर्नै पर्छ। त्यसपछि उसले भने, अहिले तैँले कुनै पनि साधना तारक दीक्षा नलिने, यदि तैँले विवाह गरिस् भने स्त्री सहित आइज, तिमीहरू दुवैलाई वैष्णव मार्गमा अगाडि बढाउला। अर्थपञ्चकको प्रवचन सिद्ध बाबाले राम्रै दिए। त्यो प्रवचनमा मेरो र गुरुदेवको एउटै मत भिन्नता रहन्थ्यो। गुरुदेव भन्थे राम ब्रह्म, म भन्थे रामभन्दा पनि माथि ब्रह्म छ। गहिरो सत्सङ्ग चर्काचर्की भएपछि गुरुदेवले मलाई भेट्न खबर पठाउनु भयो। म गएँ। गुरुदेवले भन्नुभयो, बाबु सम्प्रदायमा लागेपछि सम्प्रदायिक ज्ञान छर्नुपर्छ। मैले भने म सक्दिनँ गुरुदेव। त्यसो भए तिमीलाई साधनाको आवश्यक छैन। त्यसपछि गुरुदेवले भनेको कुण्डलिनीका 7 चक्रको नाम सम्झे। मूलाधार, स्वाधिष्ठान, हृदय, नाद, अनाद, शुद्धि, विशुद्धि, आज्ञा चक्र, सहस्र आदि सबै चक्रहरूको नाम कण्ठ गरे। ती बग्ने तरल गङ्गा झैँ बग्ने कुण्डलिनी शक्तिको पनि मैले महसुस गरेँ। तीबाट भनेका बीज अक्षरहरू गुरुदेवले जगाइरहेको देखेँ, मैले महसुस गरेँ। अनि यो अभ्यास गरेर कोही समाधिमा जाला त्यसलाई खबरदार, जसरी मैले सेनाहरूलाई केही प्रयोग नगर भन्छु नि त्यस्तै। अनि मैले पनि भने म यहाँबाट छुट्टी त पाऊँ, त्यसपछि जाने छ, कहिले छुट्टी होला जस्तो भयो। जब 15 दिन कटे त्यसपछि म घर गएँ। त्यसको भोलिपल्टै पुरै चक्रलाई बङ हङ घ्रिङ विभिन्न मन्त्रहरूद्वारा जगाउन थाले। जाग्यो, बिस्तारै प्राण खिचिँदै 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 तालुमा पुग्न थाल्यो। तालु फुट्ला जस्तो भयो। फ्याट्ट निस्केर शरीरलाई हेर्दै थिएँ। मेरो जिब्रो टोकिएछ, श्वास रोकिएछ। पिताजीले गोकुल गोकुल भन्दै उठाउनु भयो र मेरो होस खुल्यो। मैले भने म वैकुण्ठ जान सिक्दै थिएँ। गुरुदेवले 3 महिनाभित्र समाधि सिकेर आउनु भन्ने मन्त्र कृपा गर्नुभएको छ। मैले झुट भने। पिताजी खुसी हुँदै भन्नुभयो, ल ल समाधि सिद्ध गरेस्। त्यसको भोलिपल्ट समाधि सिके। समाधिबाट गुरु आज्ञा नलिकन गएको भनेर मलाई लगभग लगभग 1.5 घन्टाभन्दा बढी रौरवमा नर्क भगाउनु भयो। नर्कको विशेष पीडाहरू मैले भोग्नु पर्यो। त्यसपछि म बिस्तारै देवसभासँग कहिले कुन सभासँग कनेक्सन हुने प्रयास गरेँ। म पहिलो पटक समाधि 15 मिनटसम्म जान सकेँ अनि 20 मिनट, 35 मिनट, 40 मिनट, 2.5 घन्टादेखि अर्धमा म 5 घन्टाभन्दा बढी समाधिमा एक आसन र एक स्थितिमा कहिले जान सकिनँ।
यी थिए मेरा समाधिका अनुभव। आउनुहोस्, समाधिमा मैले देखेका लोकका थोरै वर्णन गरौँ। म आज 14 लोकको मात्रै वर्णन गर्नेछु। जब अन्तरिक्षबाट हामी बाहिर निस्किन्छौँ, सूर्य ग्रहबाट केही भाग दाहिने हुँदै बिस्तारै मोडिएर जान्छौँ। सिधा गएमा हामी पूर्णतः माथिका लोकहरू जान्छौँ भने हल्का दाहिने मोडिएर फेरि देब्रे वा देब्रे मोडिँदै फेरि देब्रे मोडिँदै गयो भने हामी पूर्ण तलका लोकहरू जान्छौँ, जसको लोकको नाम सुरतल थियो। सुरतल लोकमा यमलोक भन्ने शाखा रहेछ। त्यहाँ 64 भन्दा बढी नर्कका ढोकाहरू रहेछन्, जहाँ 4 नम्बरको कक्षालाई अतिथि कक्ष तथा प्रधानमन्त्रीको कार्यालय भन्ने रहेछ। त्यहाँ गएर पहिला चित्रगुप्तलाई भेटेर आफ्नो गुरुदेवको नाम दिनुपर्ने रहेछ। त्यसपछि चित्रगुप्तले एउटा सानो चिट जस्तो केही दिने रहेछन्। त्यसपछि यमराज अनि त्यसपछि गएर आफ्नो कुनै एक देवी त्यो धर्मराज र आफ्नो सिद्ध पुरुष वा आफ्नो गुरुदेवलाई दर्शन गर्नुपर्ने रहेछ। अनि निर्देशित रूपमा कहाँ कहाँ कति समय घुम्ने हो त्यो सबै कुराको हिसाब हुँदो रहेछ। गुरुदेवले मलाई सोधे, कुन कुन लोक घुम्नु मन छ? मैले भने पातालदेखि वैकुण्ठ। त्यो बेला करुणा गरेर सिद्ध बाबाले मलाई पाताल पनि घुमाए। पाताल, अतल, पातल, सतल, वितल, अतल, तलातल, महातल, सुतल अनि धरातल, सुरतल, भूमण्डल त भइगयो। स्वाहा च स्वाहा, अनि त्यसपछि तप, जन, सत्य, त्यसपछि ध्रुव, वैकुण्ठ इत्यादि सबै लोकहरू घुमाउँदै मलाई आफ्नो शरीरमा पठाउनु भयो। शरीरमा आउँदा प्रेतहरूले घेरिरहेका थिए। त्यो घेरिरहेका प्रेतहरूलाई यसरी खिच्ने आज्ञा गर्नुभयो। मैले खिचिदिएँ। त्यसपछि प्रवेश गरेँ। त्यति बेला म रेसुङ्गामा थिएँ। रेसुङ्गाको कृष्ण अष्टमीमा ढोकाको चुकुल लगाइएको थियो। मैले भनेको समयभन्दा बढी भएको थियो। मलाई लिन कोही आएका थिएनन्। म बिस्तारै उठेँ। ढोकाको चुकुल थियो। मैले यसरी 3 पटक शिवजीलाई सम्झेर ढोका ढकढकाएँ। ढोका आफै खुल्यो। बिस्तारै भर्याङबाट तल झरेँ र म गएँ। दिव्य बारी दिएर आफ्नो बाणीलाई विराम गरेँ। समाधिको गहिरो अनुभूति सुनाए। त्यो दिव्य समाधि परम सत्यता र धर्म रक्षाको लागि थियो। आउनुहोस् राम नामको जपको ज्योति दर्शन। जब मैले श्रीराम शरणम मम मन्त्र जप्थेँ, त्यस दिव्य मन्त्रमा शक्ति धेरै थियो, तेज धेरै थियो। तर दुर्भाग्य यस्तो थियो, जप गरेको मन्त्र गुरुदेवलाई चढाउनु थियो। मैले बढी जप्थेँ, केही मन्त्र गुरुदेवलाई चढाउँथेँ, अरू मन्त्र आफैसँग राख्थेँ। यो मेरो राम्रो पक्ष थियो। मैले 5000 सङ्ख्या र 1000 मालाले कृष्ण मन्त्र नित्य जप गर्ने व्यवस्था मिलाइसकेको थिएँ। जप निकै गर्ने, ध्यान निकै गर्ने, अनुष्ठानमा निकै परिपक्वता थियो। ब्राह्मण धर्मबाट नै मलाई राजा हुन अझै अभ्यास भएको हो। जति पनि अस्त्र शस्त्रहरू मैले आज सहन गर्न सकेको छु, जति पनि कुरालाई जस्ताको तस्तै राख्न सकेको छु, त्यो सबै ब्रह्मचार्य नीतिले मलाई सपोर्ट गरेको हो। सत्य कुरा यही हो, आफू पहिला ब्रह्म आचरणमा रहेर दिव्य साधनाको गहिराइमा लाग्यो भने अवश्य क्षेत्रीय आचरणमा जाँदा पनि आफूलाई कुनै पनि खालको कष्ट हुने छैन। मैले त्यो महसुस गरेको थिएँ। मैले 36 महिना अन्न बिना जीवनलाई गुजारेको थिएँ। म जल आफ्नो गन्तव्य यात्राभन्दा बढी पान गर्न लाउँथिनँ। मैले मिल वाटर, डिस्ट्रिक्ट वाटर, एलोप्याथिक औषधि केही पनि ग्रहण गर्ने गर्थिनँ। आफूभित्रै सबै कुरा छ भन्ने कुराको दृढ विश्वास गर्थे। त्यही विश्वासले मलाई जितिरहेको थियो। पूर्वजन्म हेर्दाको अनुभव आजलाई त्यति मात्रै सुनाउँछु। एकजना लाफ्टर बाबासँग मेरो भेट भयो। उनले मलाई पास्ट लाइफतिर लान खोजे। उनले मलाई खुट्टादेखि शिरसम्म पूर्ण ज्योतिको अनुभव गरे। सायद त्यो सम्मोहन थियो वा यथार्थ थियो, त्यो स्वयं गराउनेलाई वा परमात्मालाई थाहा होला। म त भ्रममै छु, अझै पनि त्यो यथार्थ हो। मलाई अरू कुरा याद आउँदैन। जब मैले गर्भको छेडमा पुग्दा म आत्तिएको थिएँ, पोल्यो भनेर छटपटेको थिएँ। आमाले खुर्सानी र बासी भात खानुभएको रहेछ, मलाई थाहा थिएन, ध्यानबाट भनिदिएछु। त्यो कुरा सोद्धा स्पष्ट भयो, हो रहेछ, मेरी आमाले खुर्सानी र बासी भात म अघिल्लो दिन जन्मनुभन्दा अगाडि खाइबक्सेको रहेछ। सङ्घर्षका साथ मेरी आमाले जन्म दिएको त्यो दिव्य कहानी लाग्दो चित्र देखे। म छटपटिएँ, आत्तिएँ, रोएँ, चिच्याएँ, कराएँ। एउटी आमा, एउटा बाबा जो आफ्नो सन्तानलाई मरेर पनि जन्म दिन्छन् भन्ने कुरा पुस्तकमा मैले धेरै पढेको थिएँ अथवा धेरै सुनेको थिएँ, सत्सङ्गमा अथवा धेरैलाई भनेको थिएँ, तर प्रत्यक्ष बोध पूर्वजन्म चिकित्साले मात्रै मलाई पूर्णता रूपमा गराइदियो। मैले जन्म जन्मका कुरा त्यही पद्धतिबाट हेरेँ, जसको लागि मलाई प्रेरणाको स्रोत यी लाफ्टर बाबा नै हुन पुग्नुभयो। पूर्वजन्म हेर्दा कस्तो हुँदो रहेछ भने आफू पहिला के थिए, कस्तो अवस्थामा थिए, जसरी हामीले टिभीमा मलाई तपाईँले हेरिराख्नु भएको छ त्यस्तै आज्ञा चक्र अगाडि एउटा टिभी आए जस्तो हुँदै पुरै फिल्म हेरे जस्तै, चलचित्र हेरे जस्तै क्रमबद्ध रूपमा पूर्वजन्मको दिव्यभन्दा दिव्य दर्शनहरू देखिँदो रहेछ। यही थियो वास्तविक मेरा धेरै प्रकारका साधनाका तिता मिठा अनुभव। अनुभवले मात्रै पुग्दैन, आउनुहोस् यी अनुभवले मलाई के सिकायो र मेरा सेना तथा भक्तलाई के सन्देश छ। साधना हावातालले कहिल्यै गर्न हुँदैन। अन्धधुन्धमा कसैका गएर साधना नगर। साधनाको अभ्यास कसैले ध्यानमा लगिदिएर हुँदैन, आफैद्वारा आफ्नो अभ्यासको यात्रा सुरु गर्नुपर्छ। आफैभित्र गुरु छ र आफैभित्र ज्ञान छ। तिमीले तिमीभित्र तिमीलाई खोज्न सक्यौ भने मात्रै साधनालाई महसुस गर्न सक्छौ। मैले बुझेको बुझाइ, भोगेको भोगाइ यही हो। केही केही कुरामा मैले साधकहरूको भर पर्दा म तान्त्रिक भवबन्धनमा परिसकेको हुँदा हजुरहरूलाई पनि सचेत गराए। हरेक कुरा योग्य पुरुष बाहेक कसैलाई पनि साधनाका गहिरा अनुभूतिहरू सेयर अथवा सञ्चार नगर्नुहोला अथवा थाहा नदिनुहोला। यिनै कुराहरू बुझ्नुहोला। कस्तो लाग्यो साधनाको अनुभव र साधनामा पुर्याउनु पर्ने सावधानी अझै केही जस्तो लाग्छ भने हामीलाई जानकारी गराइदिनु होला। आजको लागि यति नै। श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। श्री शक्ति, जय नेपाल।